Welcome to my YouTube channel मेरो मनतन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ भोलि भ्लगमा साथीहरू। आज चाहिँ टक्क भर्याङको चाहिँ आकार आइसक्यो साथीहरू है। यहाँबाट सट्ट माथि जाने, ट्याक्क देब्रे घुमेर अनि माथिल्लो तलामा जाने। यो खालको बनियो भर्याङ, बन्दैछ भनौँ न, फिनिसिङ भइसकेको छैन। र अहिले चाहिँ खाना खाने बेला भएर खाना खाँदैछौँ फटाफट। हाम्रो जम्बो टोलीहरू मेरो यता छ। अनि यहाँ अलिकति यो खालको पत्ती पुगेन, हटचरमा लिनु जानुपर्ने हो फेरि यहाँनिर यो बेसको लागि।
हिजो मासु एक केजी ल्याएको थियो कमाइले।
म चाहिँ खाना खाएर खाटीजरमा कुदिहाल्नु पर्ने छ सामान लिनको लागि।
किरान पसलमा छैन।
त्यसकोमा छैन अहिले।
किरान पुराउनलाई
भाइलाई त बङ्गुरो मासु ल्याएर पकाएर दिनुपर्ने है
कसलाई?
तिमीलाई।
खोर्सानी लगाएर म त खान्छु। होइन।
11 वर्ष छोरोले चाहिँ हजुरआमा र हजुरबाबुलाई चाहिँ माथिल्लो तलामा चढ्नुलाई गाह्रो हुन्छ, घुमाउरो खालको भर्याङ बनाउनु भने भएर यो खालको भर्याङ बनाएको साथीहरू। सोलो पनि छ अनि घुमाउरो पनि भइसकेपछि माथिल्लो तलामा जानुको लागि चाहिँ एकदम सजिलो हुने भयो। त्यसैले घुमाउरो खालको भर्याङको चाहिँ हामीले नक्सा तयार गरेर पास गरेर अनि त्यस पछाडि भर्याङ तयार गरेका छौँ। अब घरमा पालेको भने यो एक मल्ल कुकुर मात्रै हो, कुखुरा पनि छैन, भैँसी पनि छैन। के छ?
मुसा छ मुसा।
मुसा नि पालेको छ?
कता नि मुसा पनि छैन त पालेको।
ए मुसा चाहिँ कति छ थाहा छैन, मुसा पनि रहेछ। अनि उ त्यो उस छ कुकुर एउटा, त्यति हो घरमा। अनि यतापट्टि दाजुहरूको चाहिँ बाख्रो, तिनवटा बाख्रो, पाठाहरू दुईवटा रहेछ है। पाठाहरू पनि ह्यान्डसम ह्यान्डसम ब्युटिफुल ब्युटिफुल छ है साथीहरू। यस्तो बच्चा बेलामा चाहिँ जेको बच्चा पनि एकदम प्यारो लाग्ने के। एउटा यी कति प्यारो तरिकाले सुतिरहेछ, आनन्दले निदाइरहेछ। ओइ साइला, ओ साइला, ओ साइला, काले काले हो कि साइला हो यो? उठै मुला अल्छी कति सुतेर बसिरह। यहाँ आमा चाहिँ यो कलर हेर्दाखेरि यसको बच्चा जस्तो छ, यसको कलर हेर्दाखेरि यसको जस्तो लाग्यो। दाइ भाउजूको हो, मलाई पनि त्यति राम्रोसँग थाहा छैन कुनले कुन पाएको भन्ने कुरो। अनि हाम्रो घरको चाहिँ यो खालको छ। हाम्रो सोमबार चाहिँ भोलि शनिबार गएर काठमाडौँ शनिबार जाने हो, अनि आइतबार यहाँ आउने जस्तो ल्याएर सोमबार बारिन्छ। आज भर्याङ बनाएर फाइनली सकिन्छ साथीहरू। अब म चाहिँ फलाम लिनुको लागि अस्ति गएको ठाउँ खाडीचोरमा जान्छु साथीहरू। गाडी भएको ठाउँमा पनि आइपुग्यो होइन। अनि अब म खाडीचोरतिर जानु पऱ्यो फलाम लिनको लागि। अनि अस्ति ल्याएको यो एउटा एङ्गल चाहिँ फिर्ता गर्नु पऱ्यो, यो एउटा बढी भयो है। अनि अरू सामानहरू लिएर आउनुपर्ने छ। हिँड्यौँ साथीहरू, यहाँ पार्किङबाट निस्क्यौँ। अनि अर्को कुरा, आज छोरा आउँदैछ काठमाडौँबाट दाइको गाडीमा। मैले त योभन्दा अगाडि अस्ति कहिले 5-6 दिन अगाडि गएर काठमाडौँमा गएर भेटघाट गरियो होइन। अनि आमा छोराको चाहिँ भेट भएको छैन, त्यही भएर आज आउँदैछ। अनि भोलि म जस्ता लिनको लागि काठमाडौँ जाँदैछु।
अनि जस्ता लिन काठमाडौँ जाँदाखेरि छोरालाई लिएर जाने हो। आज चाहिँ मैले यसो भेटघाट हुन्छ भनेर आज शुक्रबार बिदा पनि छ छोराको स्कुल। गाई गोरु चराउँदै हुनुहुन्छ हाम्रो ढुगाना काका। अब अँधेरी गएर फलाम लिएर आउने हो। तलबाट गाडी पो आएको छ, तलबाट गाडी आएको छ, साइड त दिनु पऱ्यो उकालोमा आएको गाडीलाई होइन। यो रुप लाइन चाहिँ तपाईँको खरीढुङ्गाबाट गिटीहरू ल्याउने माटो पो लिएर आएको छ। उकालोमा आएको गाडीलाई चाहिँ प्राथमिकता हुन्छ। उकालोमा आइरहेको गाडीलाई हामीले जसरी हुन्छ साइड चाहिँ दिनुपर्ने हुन्छ भयो मिलेसम्म। अनि भोलि यहाँबाट लामो साङ्गुबाट काठमाडौँ भैँसी लाने प्याक पनि पाएको छ साथीहरू। जाँदाखेरि भैँसीलाई चाहिँ काठमाडौँ लगेर टक्क मोमोको झोलहरू मोमोहरू बनाउनको लागि होला सायद है, भैँसी राँगोहरू लिएर जानुपर्ने छ। छोरो पनि आइपुग्नु लाग्यो होला। छोरो चाहिँ मेरो 11 वर्षको छ है। उसको चाहिँ कस्तो सोचाइ नै एकदम ठुलो मान्छेको जस्तो सोच आउँछ कि। हजुरआमा हजुरबाउ बुढाबुढी हुनुहुन्छ, माथिल्लो तलमा जानलाई गाह्रो हुन्छ, बाबा भर्याङ चाहिँ घुमाउरो खालको राख्नु है भने भएर उसले भने जस्तै बनाएको छु भर्याङ। ल साथीहरू, अब खाडीचोरतिर पुगेर किलमेल गरेको देखाउँला। अहिलेलाई भने हामी यात्रा अगाडि बढाउँदैछौँ। साथीहरू, यहाँ खाडीचोरमा आएर 1x1.5को 7वटा अनि यो पत्ती भन्छ यसलाई, यो पत्ती 4 पिस लोड भइसक्यो होइन। मैले हाल्नुपर्ने चाहिँ यति नै हो। अब यसलाई लिएर अब घरतिर जान्छु है। यति हो लिन आएको। यो खाडीचोर बजार यही हो साथीहरू। अब निस्किनु पर्यो घरतिर। यो 1x1.5को पत्ती चाहिँ के अरे पाइप चाहिँ झ्याल र ढोकाको लागि हो। अनि यो पत्ती 4 पिस पत्ती चाहिँ अहिले तुरुन्तै चाहिने भएको भएर लिन आएको। झ्याल ढोकाको लागि त अहिले आवश्यक थिएन। यहाँ माथि देखिन्छ लामो निकालेर लोड गरेको। अहिले खाडीचोरबाट अगाडि बढ्यौँ साथीहरू। खाडीचोर बजार यही हो है। भगवान भरोसा अरे।
छिर्ने चाहिँ तपाईँको दोलखातिर जाने भएको, हामी चाहिँ बारबिसेतर्फ अरनीको हाइवे यो चाहिँ सिधै यो बाटोबाट सिधै जाँदाखेरि तातोपानी पुग्छ साथीहरू। तातोपानीबाट त्यही 2-3 किलोमिटर अगाडि चाइनाको बोर्डर लिपिङ भन्ने ठाउँ पुग्छ। चाइनाको बोर्डरनिर पुग्न चाहिँ हाम्रो यहाँ लामासाँगुबाट जम्मा 35 किलोमिटर जति होला समथिङ, 35 किलोमिटर उता हो। यहाँबाट चाइना चाहिँ हाम्रो चाहिँ एकदम नजिकै हो साथीहरू है। अघि छोरा आइपुगिसकेको रहेछ, छोरा दाईहरू भाउजूहरू छोरीहरू, दाईको छोरीहरू अनि दाई भाउजू आइपुगिसकेको अघि झट्ट बजारमा देखाएको थियो। अब घर पुगेपछि भेटौँला देखाउँला है। अघि चाहिँ त्यति साह्रो बातचित भएन, बाटोमा छ्यासा देखादेख मात्रै भयो है। यो चाहिँ पारी पुरै माझी बस्ती हो, यहाँको साथीहरू धेरै चिनेको छ, मसँगै पढेको लामासाँगु स्कुलमा। साथीहरू म चाहिँ आइपुग्नु लागिसक्यो है, अब थोरै मात्रै बाँकी छ। दाजुको गाडी चाहिँ आएर पार्किङ भइसक्यो, देखिसक्यो। अब छिटै नै छोरासँग नि भेट हुन्छ, धेरै दिनमा छोरासँग भेटघाट। आज शुक्रबार, भोलि शनिबार, आज र भोलि बिदा भएको भएर अब यता बोलाएको छ है। ऊ त्यहाँ माथि पुगेको छु, घर बनाइरहेको त्यहीँ हो सरहरू हाम्रो। छोरो आउँदैछ तल दौडिँदै। यो पहेँलो लगाउने चाहिँ मेरो छोरो र अर्को चाहिँ दाइको छोरो। दाइ भने यहीँको दाइ खोजेर छ अनिल। अनि दाजुको गाडी चाहिँ यहाँनिर छ साथीहरू, यही हो दाइको गाडी। अब ठ्याक्क आइपुग्यो, पार्किङ गर्नु पर्यो। ल फाइनली पार्किङ पनि भयो साथीहरू, यो छोरो भेट भयो है धेरै दिनमा। यतापट्टि पूजन तामाङ, उतापट्टि के तामाङ अरे,
अविनाश
काले तामाङ
यही हो मेरो छोरो चाहिँ। कस्तो लागिरह आज भेटघाट भएर?
राम्रो
ल साथीहरू भेटघाट भयो है, सामान पनि लिएर आइहाल्यो। अब यहाँनिर
धोका लाग्यो।
लग्न गएर टक्क अब सामानलाई चाहिँ यहाँबाट बोकेर लानुपर्छ माथितिर। अब गाडी आउने यहीँसम्म हो, दाइको गाडी यहाँतिर छ पार्किङ भएर बसेको। अनि मेरो यहाँनिर यो फलामलाई चाहिँ माथि लिएर जानुपर्छ बोकेर,
गाडी कस्तो
गाडी जान्छ कोसीमा।
त्यही काम बाँकी छ है गाडी धुने।
हामी उ त्यो बोकिदिन्छौँ ल।
तँ स्कुल किन नगएको?
आज बिदा
के को बिदा आज?
शेर्पाहरूको घ्याल पनि लोसार।
नचढ, त्यो फलामले काट्छ अहिले,
त्यही झिङ्ला हामी बोकेर लान्छ।
सक्दैन।
सक्छ तिनजनाले,
उयो चाहिँ सक्छ नि।
तिनजनाले बोक्नु मिल्दैन यो लामो।
यो पल्लो सक्छ।
ल साथीहरू आइपुग्यो, अब सामानलाई लिएर जानु पर्यो अनलोड गरेर। ल साथीहरू यहाँ छोराहरूले पनि फलाम बोकिहाल्यो है, केबाट बोकेर गयो केटाहरूले। अब म चाहिँ पाइप लानु पर्ला जस्तो छ। अब यिनीहरूले फलाम बोकिहाल्दो रहेछ होइन, म चाहिँ यो पाइप लानु पर्यो। यो पाइपलाई पुरै कालो हुँदो रहेछ क्या। ल साथीहरू मैले चाहिँ यो 1x1.5को पाइप भन्छ होइन, 1x1.5को पाइप चाहिँ तिनवटा बोकेको छु। पुरै हातमा त कालो लाग्दो रहेछ कि। अब 4 पिस बाँकी छ तल। त्यो अर्को लामो नल्याऊ है,
किन? ए त्यो अर्को चाहिँ ल्याऊ।
अघि लगे खालको चाहिँ ल्याउनु। अब आइपुग्नु लाग्यो घरमा पनि। यहीँ हो, खासै टाढा त बोक्नु पर्दैन। आइपुग्यो गाइसहरू घरमा। हालत खराब हुन्छ नि। खै छोड्न त त्यहाँ एक फेर छोड्न त
भोलि गर्दैन, यस्तो गाह्रो भयो भने
कहाँ राख्ने? यहाँ के रङ लगाउनु सजिलो हुन्छ। फटाफट काम गर्दैछन् पार्टीहरू। तल टेकाउनु पुरै कालो पो आउँदो रहेछ हात त यस्तो। के फेरि कालो लगाएको त यो?
कालो तेल
काँधमा त्यस्तै कालो, हातमा त्यस्तै कालो।
यहाँ कम्पनीको मान्छे।
अब एक खेप जानुपर्ने छ तलतिर लिनलाई।
उर्जान गइसक्यो भने तल तल ओ उर्जान तल छैन उदेखि
यस्तो छ। तल छ साथीहरू। हालत चाहिँ खराबै हुने रहेछ नि यो फलाम बोक्दा त। अस्ति त यस्तो विधि कालो थिएन, आज लास्टै कालो हो। के भयो, च्याप्यो?
होइन यहाँ दुख्दो रहेछ रे। प्लास्टिक हालेको,
के गरे अरे?
प्लास्टिक हालेको नि कस्तो दुख्दो रहेछ।
खोइ खोइ कस्तो प्लास्टिक हाल्यो? काँध दुखिया हो र?
अनि यो काठमा हालिदिनु त।
खै म अझै तिमीलाई नदुख्ने बनाइदिउँ त, अझै नदुख्ने बनाइदिउँ त।
हजुर हस्। यो कस्तो तिनटामा रहेछ भने।
कार्टुन हालिदिन्छु है त।
ट्र्याक्टर चलाउने हो, मैला हानिदिन्छु हाम्रो ट्र्याक्टर।
तेरो त भरोसै छैन नि भाइ। चाबी छ चाबी।
ल यहाँ खोल त, कर्नर खोल
अघि एकै सना लगिदिँदा भने
ल।
बाबाको त पुरै गयो।
ल यहाँ च्याप्पो च्यापेर लैजाऊ। अलि अगाडि, अलि अगाडि।
यो बाबा उता त यो हल्लिँदो रहेछ।
ल ल
ओइ काले, यो हल्लिँदो रहेछ है।
ल, छोराले नि सहयोग गरेर आहा आज आएर साथीहरू है। छोराले नि सहयोग गरेर आहा, बोकिराख। अब म यो बाँकी भएको चाहिँ म लिएर जान्छु। अब यो 4 पिस छ, चारै पिस एकैचोटि लिएर जान्छु। छोराले माथि लगिसक्यो। र साथीहरू यस्तै हो, सुख दुःख भने जिन्दगीमा समटाइम भइरहेको छ है। कभी खुसी कभी गम भन्छ, यस्तै हो, दुःख गर्नै पर्यो है। साथीहरू फलाम पनि ल्याइसक्यो होइन घरमा। अनि फलाम ल्याइसकुन्जेलसम्म अब भर्याङको काम पनि सकाइसकेछ। अब अलिकति यो बेसको लागि च्यानल भर्नलाई बाँकी छ, यहाँबाट पल्लो छेउबाट वल्लो छेउसम्म
लाउनु टिका पनि लाउँदै गर्नु।
पलाञ्चोकको होइन।
बाबा माला मैले ल्याइदिएँ हो नि तपाईँलाई।
छोराले
माला छ, माला अझै कतिवटा
हो क्या मैले ल्याइदिएछु। 30को ल्याएको छ भाइ। 5 10 15 हुन्छ।
यो
म पनि एउटा लान्छु।
म
खुट्टा छिर्ला है तिमीहरूको
कता
माला दिनु नि एउटा।
त्यहाँ खुट्टा छिर्ला नि तल, उतापट्टिबाट आयो भने उतापट्टि भर्याङैबाट आयो भने।
यता होइन हामी
भाइ कान्छोले टिका लगाइरहेको।
जान्छ।
अनि टिका नलाइकन माला त बोकेर हिँड्न आँट्यो क्या।
घरमा एक दिन बास भयो बाहिर बास हुन्छ।
बस्दैन। कुन चाहिँ मन्दिर जानु?
हामी।
ल साथीहरू आज पनि खाजासाजा खाइयो होइन, खाजा खाइयो। अब भर्याङको काम चाहिँ अब लगभग सकिनु लाग्यो। पत्ती पनि बिछाइसकेको छ, अब यसलाई होल्डिङ हान्नु बाँकी छ।
हालत बहुत खराब भइसक्यो। छोरो यहाँ झोक्राएर बसिरहेछ ऊ, के भयो
दादा गएर होला।
टेन्सन भइरहेछ। बिजोग रमाइलो छ जिन्दगी, बाख्रालाई बरु रमाइलो होला। फल्यो पानी घाँस सबै व्यवस्था गरिदिइहाल्छ मान्छेले, के पिर छ र यो बाख्रो कुखुरालाई। ए हाम्रो गाउँमा त केही कामै छैन, मजाले गफ गरे बस्यो।
अरे यहाँ हाम्रो गाउँमा आइपुग्ने आइमाईहरू स्वर्ग छ अरे
स्वर्ग स्वर्ग
किनार
आदि स्वर्ग गए जस्तो। साथीहरू हाम्रो चाहिँ भर्खरै काम आजको काम सकाएर छुट्टी गऱ्यौँ है। अनि बार्नुको लागि बाँकी भनेको यतापट्टिको पाटो बाँकी हो। च्यानल हिजो नआइपुग्या भएर यतापट्टिको बार्न सकिएन। हिजो यदि च्यानल भएको भए यतापट्टिको पाटो पनि बारिसक्थ्यो हिजो नै। अनि हिजो च्यानल आइपुग्यो। अनि आज चाहिँ हिजोबाट भर्याङ सुरु गरे भएर भर्याङ सकाएर मात्रै यता बार्ने भनेर पछाडिपट्टिको बारेको छैन। अनि भोलि बार्छौँ हामी त्यो पछाडिपट्टिको पाटो। अनि हाम्रो भर्याङ चाहिँ यस्तो बनेको छ साथीहरू। यहाँबाट चाहिँ टक्क यो खालको बनाएको छ, ट्याक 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 चढेर जाने। यहाँबाट ट्याक ट्याक चढेर गइसकेपछि यता टर्न लिएर फेरि माथि चढ्ने हो। अनि यहाँबाट चाहिँ मैले चाहिँ यहाँ प्लाइ राखिदिएको छु। यहाँबाट केटकेटीहरू जान्छन्, अप्ठ्यारो छ माथि, खुट्टाहरू छिरेर लड्छ भनेर। अनि यो खालले चाहिँ गरेको छु साथीहरू। अब हाम्रो चाहिँ भोलि चाहिँ ट्याक्क पछाडिको भाग बार्ने छौँ। अनि तपाईँहरूलाई भोलि के कति काम हुँदो रहेछ तपाईँहरूलाई देखाउँछु होइन। अब आजको चाहिँ ट्याक्क भर्याङको काम सक्यो, हिजो र आज गरेर 2 दिन लगायो। अब यसमा हल्का रेलिङ हाल्नु चाहिँ बाँकी छ। रेलिङ चाहिँ अन्तिममा हाल्ने, पहिला माथिको काम सकाएर छाउनु पर्ने छ। पानी पर्ने मौसम भयो भएर पानी पनि पर्ला जस्तो भइरहेछ, त्यही भएर पछाडिपट्टि बारिसकेपछि मात्रै जस्ता लगाउनु मिल्ने भयो भएर सर्वप्रथम त पछाडि नै बार्छौँ हामी। साथीहरू अहिलेसम्म भ्लग हेरेर मलाई साथ दिनुहुने साथीहरूलाई thanks for watching. फेरि पनि अर्को भ्लगमा भेटौँला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने सेयर गर्नुहोला, केही कमी कमजोरी छ भनेदेखि कमेन्ट गर्नुहोला, सुधार्ने मौका पाउनेछु भन्दै अर्को भ्लगमा भेटौँला साथीहरू। Bye bye, thanks for watching.
भयो।